2076 को यो अवसरमा समृद्धिको यात्रामा नवलपुर यो शीर्षकमा हामीले हिजोदेखि एभिन्युज खबरमा विशेष प्रसारण, प्रत्यक्ष प्रसारण तपाईहरु समक्ष गर्दै आएका छौँ। आजको यो विशेष प्रस्तुतिमा पनि यहाँलाई स्वागत छ। म प्रकाश गेवाली। दर्शकवृन्द, देश अहिले पर्यटनमय भएको छ। सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 चलिरहँदा देशका विभिन्न स्थानहरूमा आन्तरिक र बाह्य पर्यटकहरू बढ्ने, जाने र चहल पहल तीव्रता लिँदैछ। यो पहिलो सत्रमा छौँ हामी, पर्यटन वर्षको पनि हामीले पहिलो महिनामा छौँ। अबका 11 महिना देश पुरै पर्यटनमय हुनेछ, पर्यटन चलायमान हुनेछ भन्ने विश्वास आम व्यवसायीहरूले, बुद्धिजीवीहरूले, राजनीतिकर्मीहरूले र सिङ्गो देशले लिइरहेको यो अवस्थामा हामीले नवलपुर जिल्लाको गैँडाकोटबाट र गैँडाकोटको पनि यो नारायणी नदी किनारबाट जहाँ गैँडाकोट महोत्सव आयोजना भइरहेको छ, सो स्थानबाट हामीले यो कार्यक्रमको प्रत्यक्ष प्रसारण तपाईहरु समक्ष जोडिराखेका छौँ। र आजको यो सन्दर्भलाई अझ मजबुत पार्नका लागि हामीसँग संवाद गर्नका लागि हामीसँग तीनजना अतिथिहरू हुनुहुन्छ। गैँडाकोट नगरपालिकाका प्रमुख मेयर छत्रराज पौडेल, यहाँलाई स्वागत छ एभिन्युज खबरमा।
हजुर नमस्कार, धन्यवाद।
त्यसै गरी मणिभद्र कणेल नेपाली कङ्ग्रेस गण्डकी प्रदेशका प्रमुख सचेतक हुनुहुन्छ, बागलुङबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ, सभासद हुनुहुन्छ, यहाँलाई स्वागत छ एभिन्युज खबरमा।
धन्यवाद।
त्यसै गरी अर्का अतिथि हुनुहुन्छ विष्णु लामिछाने, जो नवलपुर क्षेत्रमा पुरानो राजनीतिज्ञ हुनुहुन्छ। उहाँ नेपाली कङ्ग्रेसको जिल्ला सभापति पनि हुनुहुन्छ र प्रदेश सभा सदस्य हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
म मेयर साहबबाट जान चाहन्छु अगाडि। छत्र सर, तपाईँले अहिले हामीले चलाइरहेको यो समृद्धिको यात्रामा नवलपुर, के नवलपुर अब समृद्धिको यात्रातर्फ अगाडि बढ्दै हो, तपाईँलाई के लाग्छ?
विशेष प्रकाशजी, म तपाईँले जुन पर्यटन वर्ष जस्तै गैँडाकोट महोत्सवकै सन्दर्भमा पर्यटन वर्षमा उत्सव कार्यक्रम आयोजना गरौँ भन्ने जुन आकाङ्क्षा राख्नुभयो र आकाङ्क्षाको साथसाथै आज एउटा छलफलकै सन्दर्भमा हामी गण्डकी प्रदेशका माननीय सभासद दुवैसँग जुन छलफल अन्तर्क्रियामा रहिरहेका छौँ, हामीलाई लाग्छ यो अहिलेकै सन्दर्भ पर्यटन वर्ष बनाइरहेको सन्दर्भमा समृद्धिको यात्रामा नवलपुर अवश्य हो। यसलाई अगाडि जोड्ने सन्दर्भमा यो मैले एउटा मात्र जोडौँ। अहिले हामी धार्मिक पर्यटक क्षेत्रको रूपमा विकास गर्ने हो भने हिन्दूहरूको अत्यन्त श्रद्धाको स्थल देवघाटदेखि त्रिवेणीसम्मको नदी तटीय क्षेत्रमा धार्मिक पर्यटक क्षेत्रको विकास गरी त्रिमार्गको रूपमा अगाडि सारेर लिएर जान सक्यौँ भने हामी नदी तटीय क्षेत्रमा स्थलमार्ग, थलमार्ग र पैदल मार्ग तिनै तहको मार्गको विकासको साथसाथै यहाँको नदी तटीय क्षेत्रको जमिनको संरक्षणको साथ अगाडि बढ्न सक्छौँ र धार्मिक रूपले भन्ने हो भने हिन्दूहरूलाई आकर्षित गर्ने गरी कार्यक्रम अगाडि बढ्न सक्छौँ। एउटा मात्र उदाहरणको रूपमा विश्लेषण गर्ने हो भने यसलाई नीतिगत तहमा हामी आफ्नै बजेटले नसकौँला, तथापि पनि सङ्घीय सरकारको बजेटबाट दीर्घकालीन योजना अन्तर्गत राख्यौँ भने मैले यो बारम्बार जोड्ने गरेको छु। जति बेला कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानीको सुरुवात ल्याउने काठमाडौँ कल्पना गर्नुभयो, धेरै मान्छेहरूले कृष्णप्रसाद भट्टराईलाई हावादारी कुराहरू पनि गरे। आज त्यो मिडिया, पुरानो मिडिया खोजेर हेर्नु तपाईँले पाउन सक्नुहुन्छ। तथापि कृष्णप्रसाद भट्टराई आज हुनुहुन्न, हामी बिच हुनुहुन्न। उहाँले सारेको दीर्घकालीन प्लान आज मलाई लाग्छ यो 4-5 वर्ष अगाडि सम्पन्न हुन्थ्यो होला, तथापि अब 1-2 वर्षमा सम्पन्न हुँदैछ। मैले भन्न खोजेको के भने हामी सपना अत्यन्त लामो दीर्घकालीन सपनाको साथ अगाडि बढ्यौँ भने र अहिलेकै पर्यटन वर्षकै सन्दर्भमा यो त्रिमार्गको अवधारणालाई हामी अगाडि सार्न सक्यौँ र यसको डिपिआर बनाउन सक्यौँ भने मलाई लाग्छ नवलपुर जिल्लाको धार्मिक पर्यटक क्षेत्रमा अत्यन्त ठुलो सम्भावना छ र यसको पर्यटकीय क्षेत्र विस्तार विकास गर्ने गरी नदीको पनि संरक्षण र सम्वर्धन आवश्यक छ।
भन्नाले छत्र सरले भने जस्तै म विष्णु सरसँग आएँ, जस्तो नवलपुरको समृद्धिको लागि पर्यटन नै प्रमुख आधार हो।
प्रकाशजी, वास्तवमा नवलपुर एउटा सम्भावना बोकेको जिल्ला हो। सिङ्गो नवलपरासी जिल्लाबाट छुट्टिएर अर्को जिल्ला कायम हुँदै गर्दा यसका चुनौतीहरू धेरै छन् हामीसँग र सम्भावनाहरू पनि उत्तिकै छन्। अघि मेयर साहबले भने जस्तै पर्यटकहरूलाई आकर्षित गर्ने थलो यो नवलपुरमा धेरै छ। तपाईँले यसलाई हेर्दा हामीले तीन किसिमले हेर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा पहाडी क्षेत्र छ यो जिल्लामा, समग्र जिल्लाको प्रतिनिधित्व गरेर पहाड छ, दुईटा गाउँपालिका उता उत्तरतिर र हुप्सेकोट समेत गरेर तीनटा गाउँपालिका चाहिँ झन्डै झन्डै पहाडी भूभाग छ।
हजुर,
त्यसपछि बिचमा आएर हाइवेको भूभाग छ, हाइवे छ होइन। त्यसपछि गएर दक्षिणतिर नारायणी नदीको सम्भावना धेरै छ। अब हामीले यसलाई विकास गर्दाखेरि यसलाई समृद्धि बनाउनतिर जाँदाखेरि के हो त भन्दा पर्यटनको, उहाँले पर्यटनबाटै सुरु गर्नुभयो त मैले नि त्यहीँबाट सुरु गरेँ, अलि विस्तारमा पछि जाउँला म।
जस्तै अब उहाँले देवघाटदेखि त्रिवेणीको कुरा ल्याउनु भयो, त्यस्तै अर्को के छ त भन्दा देवघाटबाट काली नदी हामीसँग छन्। काली नदी आफैमा पवित्र तीर्थस्थल, शालिग्राम पाउने क्षेत्र पनि हो काली गण्डकी काली नदी। त्यसो भएको हुँदा हामीले पर्यटकीय हिसाबले धार्मिक पर्यटक तान्ने परिस्थिति त्यहाँबाट हामीले गर्न सक्छौँ धार्मिक हिसाबले होइन। अब तपाईँको पहाडमा हेऱ्यो भने अकला देवी, घुमारी घाट, गड्गेश्वर महादेवदेखि लिएर बालीघाट हुँदै देवघाट, अनि यता आएर कैलाश आश्रम होइन, त्रिवेणी धाम, गजेन्द्र मोक्ष धाम, यी थुप्रै, त्यसपछि देवचुली आफैमा पर्यटकीय क्षेत्र पनि छ। धार्मिक हिसाबले यहाँको थारूहरूको गहनाको रूपमा रहेका थारू जातिहरूको साँच्चै गहना, गण्डकी प्रदेशको गहनाकै रूपमा रहेको छ थारूहरू यहाँ। उहाँहरूले चाहिँ पूजा गर्ने ठाउँ पनि त्यहाँ छ। यी अनि यता गएर चाहिँ दाउन्ने, यो हिसाबले धार्मिक पर्यटकहरूलाई आकर्षित गर्न सकिने हाम्रो ठाउँहरू छ। त्यो बाहेक हामीसँग धेरै गुम्बाहरू पनि छ। अब हिन्दू पर्यटकहरूलाई अब विशेष गरेर हाम्रो छिमेकमा इन्डिया छ र त्यो भारतका पर्यटकहरू, जुन पर्यटकहरू पशुपति जान्छन्, जुन मुक्तिनाथ जान्छन्, ती पर्यटकहरूलाई हामीले यतातिर आकर्षित गर्न सकियो भने धार्मिक हिसाबले हिन्दू पर्यटकहरूलाई हामी तान्न सक्छौँ, धेरै भारतबाट चाहिँ यहाँ तान्न सक्छौँ। त्यस्तै हामीसँग बौद्ध गुम्बाहरू पनि छ, बौद्धिस्टहरूलाई तान्न सकिने ठाउँहरू प्रशस्त छ। त्यसैले हामीले गर्न चाहिँ के पर्छ त भन्दा एउटा पर्यटनलाई चाहिँ महत्त्वपूर्ण स्थानमा राख्न सक्यौँ र यसको प्रवर्धन गर्न सक्यौँ भने हामीसँग पदयात्राहरू पर्यटनकै हिसाबले हेर्ने हो भने पदयात्राका राम्रा राम्रा ठाउँहरू छ होइन। तपाईँको अब यसरी हेऱ्यो भने अब रुद्रपुर गढी, देवचुली, बर्चुलीदेखि लिएर तपाईँको मुकुन्द सेन, यी थुप्रै ठाउँहरू छ। त्यो बाहेक अब यता अमलटारी होमस्टे, अब हामी सौराहा पुग्छौँ झन्डै झन्डै त्यो परिस्थिति, अब यता अमलटारी होमस्टे लगायतका हामीसँग होमस्टेहरू पनि प्रशस्त छन्। त्यसो भएको हुँदा पर्यटकको तान्ने परिस्थिति सिर्जना हामी त्यहाँबाट गर्न सक्छौँ। यहाँ यसको समृद्धिको कुरा गर्दा त्यो बाहेक हामीसँग जस्तै मुलुकै सबैभन्दा ठुलो फलामखानी हाम्रो जिल्लामा छ, हामीले त्यसलाई चाहिँ काम सुरु गर्न सक्यौँ र त्यसलाई चाहिँ अलिकति अगाडि बढ्न सक्यौँ भने पनि यो जिल्लालाई समृद्धि बनाउन त्यसले ठुलो टेवा पुग्छ। अब कृषिको कुरा गर्ने हो भने मलाई लाग्छ यो हाम्रो नवलपुरमा जति जग्गा जमिनहरू छ ती जमिनहरू हामीले सही सदुपयोग गर्न सक्यौँ भने, यहाँ सिँचाइको व्यवस्था गर्न सक्यौँ भने, यहाँ मलजलको राम्रो व्यवस्था, खाद्यान्न के अरे खाद्य वस्तुको सुविधा दिन सक्यौँ भने, सब्सिडी दिएर किसानलाई अलिकति त्यो कृषितिर आकर्षित गर्न सक्यौँ भने यो गण्डकी प्रदेशलाई खान पुगेर पनि नवलपुरको उत्पादनले हामीले बाहिर निर्यात गर्न सक्ने हामीसँग त्यो क्षमता छ।
धन्यवाद विष्णु सर, म फेरि आउनेछु यहाँसँग। म अब मणिभद्र सरसँग जान्छु। जस्तो हामीले सम्भावना छ भनेर भनिराखेका छौँ होइन, हामीले यसो गर्न सक्यौँ भने होइन, यहाँ चाहिँ कृषि किसानलाई अनुदान दिन सक्यौँ भने, पर्यटनमा आउने मान्छेहरूलाई राम्रोसँग स्वागत गर्न सक्यौँ भने हामीले यो खालको बहस गरिराखेका छौँ नि होइन। हामी अहिले यो पर्यटन वर्षमै भएको कारणले मणिभद्र सर, जस्तो तपाईँको पार्टी नेपाली कङ्ग्रेस र तपाईँ फेरि जिम्मेवार ठाउँमा पनि रहनु भएको कारणले गर्दाखेरि हामीले यो पर्यटन वर्षलाई लक्षित गरेर के अभियान चलायौँ यो क्षेत्रको विकासका लागि?
हजुर,
विशेष गरेर पर्यटन महोत्सव र यो गैंडाकोट महोत्सवको सन्दर्भमा मलाई के लाग्छ भने पर्यटनका बहुआयामिक पक्षहरू छन्, अब यसका धार्मिक पक्षहरू छन्, सांस्कृतिक पक्षहरू छन्। धार्मिक कुराहरू त प्रवक्ता साथीहरूले पनि भनिसक्नुभयो। हाम्रो हिन्दू कल्चरलाई जोड्ने, स्पिरिचुअली मानिसलाई जोड्ने कुराहरू त छँदैछ। त्यसका केही पूर्वाधारहरू बनाउनु पर्ने आवश्यकता हुन्छ। जस्तो
जस्तो हामीले त्यो बनायौँ कि बनाएनौँ, यो अघिल्ला वर्षहरूदेखि हामीले जुन चर्चा परिचर्चा गर्दै आयौँ होइन, तपाईँको पार्टी, तपाईँ आफै पनि सभासद हुनुहुन्छ होइन, तपाईँले आफ्नो ठाउँबाट गर्न सक्ने, आफ्नो ठाउँबाट दिन सक्ने योगदान चाहिँ अघिल्ला वर्षहरूमा के भयो?
हामी बनाउने अब हामीले चाहिँ यो कुरा सचेतताका साथ उठाएका छौँ।
हजुर,
जस्तै यो नारायणी नदीलाई यसलाई तटबन्ध व्यवस्थित गर्ने कुरा हाम्रो प्रमुख मुद्दाको रूपमा हामीले उठायौँ र प्रदेशले उठायो र हामीले उठायौँ र यो कुरालाई अहिले अलिकति मूर्त रूप लिन्छ कि जस्तो छ।
प्रदेशले नै उठायो।
प्रदेशको पनि इनिसिएसन बढेको छ, सङ्घीय सरकारको इनिसिएसन बढाउन पनि हामी सफल भएका छौँ।
हाम्रो मेयर साहब पनि यहीँ हुनुहुन्छ यो।
मेयर साहब त यसै हुनुहुन्छ, उहाँले त गर्नै पर्यो, आफ्नै झन् एकदमै करै भयो उहाँलाई त, रहरै भयो करै भयो गर्नु नै हुन्छ। केन्द्रीय सरकारको चासो पनि बढेको छ, प्रदेश सरकारको चासो पनि हामीले चाहिँ एकदम जोरदार ढङ्गले बढाएका छौँ। यो तटबन्धलाई व्यवस्थित गरेर लिएर जाने, यसका दुईटा पाटा हुन्छन्, समृद्धिसँग जोड्दा र पर्यटनसित जोड्दा थारू संस्कृति र हाम्रा धार्मिक आस्थाका केन्द्रहरू, अनि यो तटबन्धकाले दुईटा काम गर्छ।
हजुर।
एउटा जमिनको संरक्षण पनि गर्छ, जमिन उकास पनि हुन्छ त्यहाँ, त्यसलाई हामीले त्यो उकास भएको जमिनबाट अरू लाभ लिन पनि सक्ने भयौँ। र यो नदी व्यवस्थित हुँदाखेरि त्यहाँ अब के अरे जलयात्रा अनि फेरि प्यारलल बाटोको विकास गरेर अरू पैदल के अरे गाडी यात्राहरू सबै कुरालाई यसले व्यवस्थित गर्न सक्छ। एउटा पर्यटनसँग यो कुरा जोड्न सकिन्छ भने त अर्को यो पर्यटनको हामी जुन प्रवाह गराउन खोजिरहेका छौँ, यहाँ अहिले चाहिँ हामीले विशेष गरेर नेपालमा बढी सबैभन्दा बढी पर्यटन आउने र बस्ने डाटा हेर्दा डाटाले के भन्छ भने के अरे जम्मा $44 एक दिनमा खर्च गर्ने वातावरण अहिलेसम्मको देखिया रहेछ, डाटाले त्यो बताइरहेको छ। अब अलिकति ती पर्यटनहरू यहाँ अडिएर अलिक बढी खर्च यहाँ गर्दैन, हाम्रो समृद्धि पर्यटनसँग जोडिन्छ, पर्यटनले हाम्रो समृद्धिलाई टेवा पुर्याउँछ, हाम्रो पर्यटनले हाम्रो
भन्नाले हामीले उनीहरूलाई लामो समय राख्ने वातावरणको सिर्जना गर्नु पर्यो।
राख्ने वातावरण बनाउन हामीलाई जरुरी छ। र त्यसका लागि पूर्वाधारतिर अब यो रातारात त हुँदैन, यो त अहिले पर्यटन वर्ष भनेर हामीले मलाई के लाग्छ भने ध्यान आकर्षण गराउने हो।
हो।
पर्यटन वर्षको मतलब हो के अरे ठिक ढङ्गले ध्यान आकर्षण गराउने, आन्तरिक पर्यटनमा रुचि राख्ने मानिसहरूलाई पनि ध्यान आकर्षण गराउने, अनि बाह्य अरू संसारबाट आउने मानिसहरूलाई पनि यो वर्षभरिको हल्लाले प्रचारले चाहिँ ध्यान आकर्षण होस् भन्ने हो।
जस्तो मणिभद्र सर, तपाईँ बागलुङको प्रतिनिधित्व गर्नुहुन्छ, गण्डकी प्रदेशको नेपाली कङ्ग्रेसको प्रमुख सचेतक हुनुहुन्छ।
हजुर,
सिङ्गो गण्डकी प्रदेशले अथवा अन्य जिल्लाहरूले यो नवलपुरलाई चाहिँ कसरी हेर्छ, त्यो आँखाबाट अलिकति व्याख्या गरिदिनुहोस्।
होइन, नवलपुर गण्डकी प्रदेशको नवलपुर त अब नाका नै हो, ठुलो गहना हो। दुईटा कारणले, एउटा त दक्षिण भारतसितको नाका, अब यो विशेष गरेर प्रदेश गण्डकी प्रदेशको निर्माण गर्दा सबैले ध्यान पुर्याएको नाका हो यो, त्यस हुनाले यसको महत्त्वपूर्ण भूमिका
यो चाहिँ बाटो चाहिन्छ भनेर मात्रै राख्या कि तपाईँको साँच्चै यसको चाहिँ प्रबल सम्भावना छ भनेर?
होइन। बाटो र नाका भन्ने बित्तिकै आफै महत्त्वपूर्ण कुरा हुन्छ। त्यो राख्ने भने त त्यो तपाईँले भनेकै शब्दमा राखेको पनि हो र त्यसको आफै महत्त्व हुन्छ। एउटा यो वीरगन्जमा मैले गत आन्दोलनको बेला त्यहाँको शक्ति भैरवातिर सरेछ अलिकति, अब त्यहाँको चहलपहलै धेरै फरक छ, त्यहाँको मानिसहरूको लिभिङ स्ट्यान्डर्ड त्यसले उठाइसक्यो, त्यो वीरगन्जको मानिसहरूको माइनस भयो त्यो आन्दोलनले तर्सेर शक्ति त्यतातिर केन्द्रित भयो र आन्दोलन त्यहाँ हुन सकेन, त्यो रोक्ने आन्दोलन हुन सकेन र त्यसले अहिले गति लिएको छ।
भन्नाले भूगोलमा चाहिँ नाकाहरू दोबाटोहरू चाहिँ निकै महत्त्वपूर्ण हुन्छन्।
त्यस हुनाले महत्त्वपूर्ण अर्थ रहन्छ। त्यस हुनाले यो सिङ्गो प्रदेशको नाका, यसको चान्चुन भ्यालु त छैन, यस्तो नाकालाई व्यवस्थित गर्न अहिले प्रदेश सरकारलाई हामी दबाब दिइरहेका छौँ।
नवलपुर हो,
धेरै पटक हाम्रो पार्टीको डेलिगेसन गयो, यहाँका निर्वाचित साथीहरू, हाम्रो यहाँको दलको नेता पनि यहाँ हाम्रो कृष्ण नेपालीजी पनि, हामी सामूहिक रूपमा धेरै पटक भन्यौँ त्यो त्रिवेणीबाट अब दुम्कीबाससम्मको बाटो, यसमा के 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 अरे हाम्रो अलिकति बाधाहरू छ, यो के अरे हाम्रो यो जङ्गलको के भन्छ त्यसलाई, निकुञ्जबाट अलिकति बाधाहरू भएको छ, त्यसको वे आउट गरेर त्यो बाधाहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने र त्यो छिटोभन्दा छिटो अहिले पहिलो प्राथमिकता त्यो हो।
निकुञ्जको
यो नाकाबाट पोखरा केन्द्रलाई सर्टकट बाटोबाट जोड्नका लागि उताबाट पनि बाटो व्यवस्थित गर्दै आउने र त्यो नाका पनि जोडिदिएर यो पहाडको बाटोलाई व्यवस्थित गऱ्यौँ भने पोखरा टु हाम्रो त्रिवेणी र यो बिचको भाग नवलपुरको ठुलो भाग डेढगाउँदेखि यो पुरै एरियालाई चाहिँ जोड्न सकिन्छ, एकदम छिटो जोड्न सकिन्छ।
जोड्न सकिन्छ भन्ने त्यो अभियानमा लागिरहेको छ।
त्यो अभियानमा गण्डकी प्रदेश सरकार लागेको छ र हामी त्यो मुभमेन्टमा छौँ।
जस्तो मणिभद्र सरले भनेकै विषयमा म छत्र सरसँग जान चाहन्छु होइन। प्रदेशले त जसरी नवलपुरलाई हेरिरहेको छ, नवलपुरको विकास बिना, यहाँको सम्भावना खोजी गर्ने अभियान बिना गण्डकी प्रदेश सबल हुन सक्छ, पूर्ण हुन सक्छ जस्तो हामीलाई पनि लाग्दैन होइन। तपाईँले चाहिँ कसरी महसुस गरिरहनु भएको छ? प्रदेश सरकारले, तपाईँ स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, तपाईँहरूलाई यहाँका जनताहरूलाई कसरी हेरिरहेको छ जस्तो लाग्छ?
जस्तै अगाडि हाम्रो माननीय विष्णु लामिछानेजीले पनि भन्नु समग्र स्थिति बताउनु भयो।
मैले अहिले प्रदेश सरकार भनेको सिङ्गो प्रदेश सरकार भनेको छु, त्यहाँ प्रतिनिधित्व गर्ने सबै पार्टी।
मैले भनिरहँदा मैले तपाईँलाई जोडिरहँदा हामी वास्तवमा के भने निर्वाचित भएर गइसकेपछि हामी साझा रूपमा गयौँ। हामी यो नवलपुरको समृद्धि र विकासको लागि हामी साझा रूपमा छौँ। र अहिलेकै सन्दर्भमा भन्ने हो भने पर्यटन वर्ष अगाडि बढाइरहने सन्दर्भमा हामी गैँडाकोटकै सन्दर्भमा विश्लेषण गरौँ, जोडौँ थोरै तपाईँलाई अलिक विश्लेषण गरौँ। देवघाटदेखि मौलाकाली मन्दिरसम्म सिँढी मार्गको कार्यक्रम अगाडि बढिरहेको छ।
यो पर्यटन प्रवर्धनकै लागि हो।
यो चाहिँ यसमा प्रदेश सरकारको लगानी छ कि छैन कि तपाईँको आफ्नो लगानी छ, के छ?
अनि प्रदेश सरकारको लगानी भइरहेछ। अनि त्यस्तै मौलाकाली मन्दिरदेखि मणिमुकुन्द दरबारसम्म, भगनाथ दरबारसम्मको लागि हामी फेरि पैदल मार्ग सुरुवात गऱ्यौँ, त्यो काम सम्पन्न भइसकेको छ। र त्यसै गरी अहिले कैलाश सन्यास आश्रम छ, जुन कैलाश सन्यास आश्रमको लागि त्यहाँ धार्मिक पर्यटकीय क्षेत्रको विकासको लागि सङ्घीय सरकारको केही बजेटबाट काम सुरुवात हुँदैछ। र त्यस्तै तरिकाले मैले प्रारूपको रूपमा अगाडि बढाउने सन्दर्भमा भने अब के भने यसलाई नदी तटीय क्षेत्रलाई हामी अगाडि पनि कुरो जोडौँ, यसको डिपिआर बनाउने तहदेखि काम अगाडि बढाउने सन्दर्भमा मलाई लाग्छ सङ्घीय सरकारले राष्ट्रिय प्राधिकरण आयोजनाबाट यो कार्यक्रम अगाडि बढाउनुपर्छ। र अगाडि हाम्रो विष्णु सरले भनिसक्नुभयो, हामीसँग रहेको फलामखानी उत्खनन गर्न जरुरी छ। त्यसको उत्खनन गर्न सक्यौँ भने हामी यो प्रदेश अत्यन्त आफै माथि रूप पनि हुन सक्छौँ। र हामीसँग रहिरहेको जुन खेतीयोग्य भूमि छ त्यसलाई भूमिगत सिँचाइको तहबाटै सिँचाइको व्यवस्थापन गर्न जरुरी छ। मलाई लाग्छ हाम्रो गैँडाकोटकै सन्दर्भमा भन्ने हो भने करिब करिब भूमिगत सिँचाइको तहमा आवश्यकता अनुसार साथीहरूले माग गरेको जनताहरूलाई त्यसको परिपूर्ति भइसकेको छ। र हामी यो क्षेत्रमा बाख्रा पालन पक्ष रूपमा पनि विकास छ। हामी बाख्रा पालन पक्ष रूपमा अस्ट्रेलियन बोर जातका बोकाहरू वितरण गरेर एउटा क्रसिङ म्यापिङमा अगाडि बढिसकेका छौँ। आम्दानीको स्रोतलाई चाहिँ दिगो विकास गर्ने गरी जस्तै प्रधानमन्त्री सुन्तला जुन कार्यक्रम अगाडि बढाइरहेका छौँ त्यसलाई लाग्छ पहाडी क्षेत्रमा अब फलफुल खेती र कागती र निवा अनि सुन्तला र केरा खेतीको रूपमा अगाडि बढाउन सक्यौँ भने हामी आत्मनिर्भरतातर्फ अगाडि बढ्छौँ। यो के हो भने हामी सबैले जागरुकता साथ काम गर्न अगाडि बढ्यौँ भने एउटा पहिलो प्राथमिकताको लागि दीर्घकालीन रूपमा पर्यटकीय क्षेत्रको विकासको एउटा प्रारूप हो, तर तात्कालीन रूपमा दैनिक जनताको जीवनयापन समस्या समाधान गर्दै यसलाई समृद्धतर्फ र आत्मनिर्भरतर्फ जाने गरी अगाडि बढ्नुको अहिलेको आवश्यकता पनि हो।
जस्तो म तपाईँकै विषयबाट म विष्णु सरसँग आउन चाहन्छु। जस्तो हजुरले प्रतिनिधित्व गर्ने क्षेत्र हुन त सिङ्गो पार्टीको तपाईँ सभापति हुनुहुन्छ, सिङ्गो पार्टीकै सिङ्गो जिल्लाकै विषयमा तपाईँ पूर्ण जानकार हुनुहुन्छ र तपाईँले मसिनोसँग ठाउँ ठाउँको माटोका बारेमा पनि तपाईँलाई थाहा छ। तर तपाईँले अहिले जुन ठाउँ प्रतिनिधित्व गर्नुभएको छ सभासदको हिसाबले त्यो चाहिँ अलिकति अप्ठ्यारो भूगोलका हिसाबमा हेरिन्छ, नवलपुरको पनि अलिकति अप्ठ्यारो भूगोलका हिसाबमा हेरिन्छ होइन। त्यहाँको विकासमा तपाईँले यो बिचको समयमा चाहिँ के भूमिका निर्वाह गर्नुभयो?
वास्तवमा मेरो निर्वाचन क्षेत्र अत्यन्त पवित्र क्षेत्र छ भन्ने मैले चाहिँ ठान्दछु। कालीदेखि नारायणीसम्म जोडिएको क्षेत्र छ मेरो।
जोडियो।
मैले अघि नै यहाँलाई निवेदन गरेँ, पहाडको एउटा गाविस उता सिङ्गो पुरै पहाड र अर्को यता हुप्सेकोट के अरे बौदीकाली पुरै पहाड 6वटा वार्ड र झन्डै झन्डै हुप्सेकोट पनि पहाड नै पर्ने, केही वडाहरू बाहेक पहाड छ। र त्यसपछि गएर क्रमशः दक्षिण नारायणी किनार क्षेत्र जहाँ माझी मुसहर बोटेहरूको बस्ती छ, थारूहरू त यसै पनि हुनुभयो। अहिले के भइरहेको छ भन्दा यसलाई मैले हेर्दाखेरि दुई चरणमै हेरेको छु। एउटा पर्यटकलाई आकर्षित गर्ने गरी पर्यटन विकास गर्ने गरी चाहिँ ती ठाउँहरूमा बजेट विनियोजन गर्दा त्यो प्रयास भएको छ सरकारले गर्दा पनि र म आफूले आफ्नो तर्फबाट प्रदेशको निर्णयअनुसार पनि 2 करोड थियो, त्यो विनियोजन गर्दाखेरि पनि मैले त्यही किसिमले विनियोजन गरेको छु। एउटा के छ भन्दा पहाडको विकासको लागि के गर्न सकिन्छ भन्ने हिसाबले मैले सोचिराखेको छु। यो बिचमा साथीहरूसँग बसेर अलिकति छलफल पनि भएको छ, फेरि एकपटक छलफल गरेर समग्र त्यो पहाडको विकासको लागि के गर्न सकिन्छ, त्यहाँको बाटोघाटो हाम्रो समस्या छ, जस्तै यताको समस्या र त्यहाँको समस्या फरक छ, बाटोघाटोको समस्या छ, अहिले पनि विद्युतको समस्या छ, म आफूले प्रतिनिधित्व गर्ने वडाहरूमा धेरै वडाहरूमा अहिले पनि विद्युत पुगेको छैन। यद्यपि अब प्रदेश सरकारले 2 वर्षभित्रमा उज्यालो गण्डकी प्रदेश भन्ने छ, अब हामी त्यो अभियानमा पनि लागेका छौँ। म आफै बिचमा गाउँमा गएर त्यो प्रयास पनि गरेको छु, म आफू डेलिगेसन गएर सम्बन्धित ठाउँमा कुराहरू पनि भएको छ। त्यसपछि अब पहाडतिर हाम्रो समस्या के छ भन्दा एउटा राम्रो क्याम्पस छैन, राम्रो अस्पताल छैन, यी सबै कुराहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर म आफू लागिराखेको छु। अझै ठ्याक्कै यही भन्ने भएको छैन, मेरो प्रयास जारी छ, हाम्रो प्रयास, मेरो भन्दा नि हाम्रो प्रयास जारी छ।
मैले अप्ठ्यारो भूगोल पनि त्यही हिसाबले भनेको कि तपाईँले भन्नुभयो नि त एउटा राम्रो क्याम्पस छैन होइन।
म हो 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 त्यसैले अब त्यतातिर पर्यटकलाई आकर्षण गर्ने ठाउँ पनि छ, त्यसलाई विकास गर्नुपर्छ भनेर हामी लागिरहेछौँ।
जस्तो अहिले पर्यटन वर्ष मनाइरहँदाखेरि तपाईँको ठाउँमा आउने पर्यटक भाइ राख्ने सुविधाहरू के के छन्?
र हो।
कति दिन त्यो ठाउँमा पर्यटक बस्न सक्छ?
अब त्यसैले जस्तै हामी कहाँ अब पहाडको कुरो गर्दाखेरि के छ त भन्दा बौद्धिकालीकै एउटा वार्ड लाफेमा गुरुङ होमस्टे छ। हामीले मजाले त्यहाँ चाहिँ गुरुङ होमस्टेमा हाम्रा पाहुनाहरूलाई राख्न सक्छौँ।
एक रातमा कतिजना पाहुना हामी त्यहाँ राख्न सक्छौँ?
हामीले चाहिँ त्यहाँ 20-25 जनादेखि लिएर 35 जनासम्म राख्न सक्छौँ हामी त्यहाँ।
जस्तो मैले यो किन भनेको भने अहिले टेलिभिजन हेरेर बस्ने नेपाली पर्यटकहरू पनि त अहिले यो वर्षमा चाहिँ घुमिरहेका छन् नि, होइन?
हो, एकदमै हो,
परिवार लिएर घुम्ने, साथीभाइसँग घुम्ने, संस्थागत रूपमा घुम्ने प्रचलन नेपालमा बढेको छ पछिल्ला केही वर्षहरूमा। त्यस कारणले भरतपुरका युवाहरूको समूह तपाईँको क्षेत्रमा गएर बस्नु पर्यो 2 रात भने बस्न सक्छ कि सक्दैन भनेर।
हो, सक्ने अवस्था छ। हिजोसम्म त्यो अवस्था होइन। अहिले एउटा गुरुङ होमस्टे छ, त्यो लाफेमा छ, र अर्को बौद्धिकाली 2 डेढ गाउँमा दरै होमस्टे छ। त्यहाँ गएपछि यता गुरुङको कल्चर, उता दरैको कल्चर, हाम्रो त्यहाँको दरैहरूको विशेष गरेर डेढ गाउँ दरैहरूको चाहिँ बाहुल्यता भएको हुँदा त्यो छ, हामीले राख्न सक्छौँ। त्यसपछि पहाड गएपछि तपाईँको अकलादेवीको मन्दिर दर्शन गर्ने, घुमारी घाट, उता गडगेश्वर महादेवदेखि लिएर यता बालीघाट हेर्न सक्छौँ। त्यसपछि यता आएर रुद्रपुर गढी होइन, अब धोबादी, देवचुली, बरचुली हुँदै तपाईँको त्यसपछि गएर यतातिर होमस्टेकै कुरो गर्दा अमलटारी होमस्टे मेरो आफ्नै क्षेत्रमा पर्छ, महत्त्वपूर्ण होमस्टे छ, त्यहाँ हामीले पर्यटकहरूलाई राख्न सक्ने अवस्था छ।
देशकै सबैभन्दा बढी पर्यटकहरू आएर बस्ने ठाउँ अमलटारी होमस्टे।
त्यस हो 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 त्यसको लागि म आफूले एकदमै प्रयास गरिराखेको छु कसरी मेरो क्षेत्रलाई राम्रो बनाउन सकिन्छ भनेर। सिँचाइको हिसाबले पनि केही स्यालो ट्युबवेल, केही डिप ट्युबवेलहरू मेरो क्षेत्रमा चाहिँ काम गरिरहेको छ, केही किसानहरूलाई चाहिँ अनुदान दिने कुराहरू भइरहेको छ। म आफूले मेरो क्षेत्रलाई कसरी राम्रो, समग्र नवलपुर जिल्लालाई नमुना जिल्ला बनाउनुपर्छ भनेर हामी लागेका छौँ। मैले एकै मिनट समय लिन्छु। हामी यहाँबाट 6 जनाले प्रतिनिधित्व गर्छौँ त्यो प्रदेश सभामा। यो नवलपुर जिल्लाको विकासको लागि हामी एकै ठाउँमा भएर लागेका छौँ, समग्र नवलपुरलाई नमुना नवलपुर बनाउन। त्यसमा नि मेरो आफ्नो क्षेत्र सबैलाई इच्छा हुन्छ आफ्नो क्षेत्रलाई अझै राम्रो बनाउँ भनेर म त्यसमा चाहिँ निरन्तर लागिरहेको छु।
म अब छोटकरीमा मणि सरसँग जान चाहन्छु। हामी अब ब्रेकको समयतिर पनि जाँदैछौँ। जस्तो सिङ्गो प्रदेशले हेर्दाखेरि मैले किन तपाईँलाई प्रदेश जोडिरहेको छ भने तपाईँले प्रदेशमै प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँको लडाइँ परे पनि, झगडा परे पनि, समर्थन परे पनि त्यहीँ नै पर्छ। त्यस कारणले यो नवलपुरको विकासको मात्रै होइन, यो क्षेत्रको विकासका लागि लुम्बिनी पोखरा, जनकपुर फेरि पोखरा, यो हामीले जोड्न सक्छौँ कि सक्दैनौँ? अथवा पशुपति भनौँ न, यो चार धामलाई हामीले जोड्नका लागि गण्डकी प्रदेशले के प्रयत्न गरिरहेको छ?
गण्डकी प्रदेश सरकारसँग हाम्रा अनुरोधहरू भएका छन् यो तपाईँले भने जस्तै यो लिङ्कअप गर्नका लागि र जोड्नका लागि। अब अहिले पैदल मार्ग के अरे मोटर बाटोले त जोडेकै छ, अब पुराना बाटा भए यसलाई व्यवस्थित गर्न पर्यो।
यी त पुराना बाटाहरू भए, यी त महेन्द्र सरकारका पालामा बनेका बाटाहरू भए नि।
यसलाई व्यवस्थित गर्न बाटाघाटाको व्यवस्थापन ठिक हुनु पर्यो र अनि एयरबाट जोड्ने कुरा पनि, हवाई यात्राबाट जोड्ने कुराहरू पनि अब भैरवा र पोखराको त अहिले उडानहरू धेरै बाक्लिन थालेका छन्। बुद्ध एयरले एउटा सुरु गरेको थियो, अहिले अरू अरू पनि जोडिँदैछन्। अब यहाँबाट पनि पोखरा एयर जोडिँदैछ। अब जनकपुर र पोखरा जोड्न बाँकी छ। काठमाडौँ पोखरा त भइराखेकै छ, के अरे काठमाडौँ लुम्बिनी पनि भइराखेको छ, एयरको पनि छ। अब एयर फेयर यसलाई अब नेपालमा अहिले जुन एयर फेयरको के अरे जहाजको जुन भाडा छ त्यो महँगो छ, यसलाई सुलभ बनाउनु पर्यो। यसमा सरकारी पक्षको हामीले चाहिँ ध्यान आकर्षण गराइरहेका छौँ। अब यो फेयर अलि बढी भयो भन्ने कुरामा यसलाई कम गराउनु पर्यो। अनि यो विदेशी पर्यटक र यहाँको आन्तरिक पर्यटकलाई त्यो भाडामा ठुलो अन्तर रहेछ, त्यो उनीहरूले हामीलाई विभेद गरे भन्ने फिलिङ गरेका छन्, त्यो कम्प्लेन आउन थालेको छ, त्यो विभेद पनि नगर्नु पर्यो। यी कुराहरू चाहिँ हामीले राज्य स्तरबाट सुधार गर्नुपर्नेछ र त्यो लिङ्कअप गर्नका लागि चाहिँ त्यो सकिन्छ। र एउटा यो टुरिज्मसित जोडिएको छ। मलाई योभन्दा अर्को एउटा कुरा थप्न मन लाग्यो यहाँ, यो विशेष गरेर नवलपुरको समृद्धिको लागि मैले पाल्पाको एउटा मिसन हस्पिटलमा 3-4 पटक लामो लामोसम्म बिरामी कुरेर बस्नु पर्यो। त्यहाँ गोरखपुरबाट धेरै बिरामीहरू उपचार गर्न आउँथे, नेपालीभन्दा गोरखपुरीहरू त्यहाँ बढी आउँथे। यो क्षेत्रमा एउटा अलि राम्रो फेसिलिटीको एउटा हस्पिटल दिने हो भने 1 करोड इन्डियनहरूलाई यहाँ उपचार गर्न लिएर आउन सकिन्छ। अहिले तिलङ्गा आँखा हस्पिटलमा इन्डियनहरू उपचार गर्न आइरहेछ। त यो क्षेत्र इन्डियाको बोर्डरसँग धेरै सुगम भएको कारणले यो क्षेत्रमा एउटा चाहिँ राम्रो हस्पिटल, अलि सुविधा सम्पन्न हस्पिटल बनाउन सक्यो भने इन्डियन बिरामीहरू यहाँ उपचार गर्न आउँछन् र एउटा बिरामी आउँदा त्यसका साइडका होटेल, अरू व्यवसाय, अब यहाँको उपज बिक्री हुने धेरै कुराहरू जोडिँदो रहेछ।
त्यो हुनाले यो मैले एउटा नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने मलाई लागेको छ। एउटा ठुलो राम्रो स्तरीय हस्पिटल यो नवलपुर क्षेत्रमा एउटा पार्ट छ।
त्यो पनि पर्यटनको एउटा समृद्धिको एउटा पाटो हो भन्ने तपाईँको नजरले हेरिरहेको छ।
त अर्को चाहिँ नवलपुरको उत्तरी बेल्ट र स्याङ्जा र तनुको भागलाई जोडेर कालीगण्डकीको सेरोफेरोमा एउटा राम्रो हस्पिटल र राम्रो कलेज र अनि आयुर्वेदसँग, आयुर्वेदका जडीबुटीसँग चाहिँ हामीले मानिसलाई जोड्नुपर्छ। यसले समृद्धिमा मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ।
हस्, यहाँहरू तिनैजनालाई यो पहिलो सत्रमा धेरै धेरै धन्यवाद छ, आभार व्यक्त गर्दछौँ। हामी पर्यटन महाउत्सव यो विशेष संवाद कार्यक्रममा छौँ। नवलपुर जिल्लाको गैँडाकोटबाट प्रत्यक्ष रूपमा तपाईँहरूसँग जोडिराखेका छौँ। एकैछिनको विश्रामपछि फेरि आउँछौँ, हामीसँगै रहनुहोला।
तपाईँको सपनालाई।
यहाँहरूलाई पुनः स्वागत छ। पर्यटन वर्ष महाउत्सव गैँडाकोट महोत्सव 2076 को यो अवसरमा समृद्धिको यात्रामा नवलपुर यो शीर्षकमा हामीले हिजोदेखि यहाँहरू समक्ष बहस सञ्चालन गरिराखेका छौँ। पर्यटन वर्षमा नेपाल सरकारले नेपालमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ र यही लक्ष्यलाई प्रदेश सरकारहरूले, विभिन्न स्थानीय सरकारहरूले र यसमा आबद्ध विभिन्न व्यक्तिहरूले आफ्नो ठाउँबाट कडा मेहनत, कडा परिश्रम, कडा अभियानहरू सञ्चालन गरिरहेको हामीले अनुभूति गर्न सक्छौँ। र हामीले पनि एभेन्युज खबरले पनि देशैभर यो पर्यटन वर्षलाई महाउत्सवका रूपमा मनाउनुपर्छ भन्ने हिसाबले यो बहसको प्रारम्भ गरेका छौँ। र यो बहसको दोस्रो खण्डमा पनि हामीसँग तीनजना अतिथिहरूलाई हामी फेरि स्वागत गर्छौँ। छत्रराज पौडेल गैँडाकोट नगरपालिकाका मेयर हुनुहुन्छ, विष्णु लामिछाने नवलपुरका प्रदेश सभा सदस्य हुनुहुन्छ, नेपाली कङ्ग्रेस नवलपुरका सभापति समेत हुनुहुन्छ र मणिभद्र कणेल नेपाली कङ्ग्रेस गण्डकी प्रदेशका प्रमुख सचेतक हुनुहुन्छ, सभासद हुनुहुन्छ। यहाँहरू तिनैजनालाई फेरि स्वागत छ एभेन्युज खबर।
धन्यवाद।
म मेयर साहबबाट फेरि अगाडि बढ्छु। तपाईँले बिताएको समयमा, तपाईँ मेयर भइसके पछाडि बिताएको समयमा तपाईँले गरेका राम्रा कामहरू के के हुन् भन्ने तपाईँको दाबी छ?
तपाईँले अत्यन्त महत्त्वपूर्ण कुरो ल्याउनु। मैले के भने जति बेलासम्म यो मुलुकमा राणाले शासन गरिरहेका थिए र त खाद्यान्नमा हामी पेसा के भन्दा कृषि भनिरहेका थियौँ, खाद्यान्न परनिर्भर थियौँ, खाद्यान्नमा आत्मनिर्भर थियौँ र निर्यात गरेका थियौँ। राणाको अन्तको साथसाथै हामी खाद्यान्न परनिर्भर भयौँ र सबै आयातित तर्फ गयौँ। र मेरो प्लानिङ नै के रह्यो भने जबसम्म हामी कृषि पेसा व्यवसाय बनिरहेका छौँ भने खाद्यान्न मात्र निर्भर हुन सक्दैनौँ भने तबसम्म हामीले चाहेको समृद्धि आर्जन सक्दैनौँ।
यो विषयमा अभियान चलाउनु
अनि अभियानको रूपमा जस्तै तपाईँले भन्नुभयो अगाडि मैले भने सेलो ट्युबवेल लगायतका सिँचाइको तहमा अभियानको रूपमा कार्यक्रम अगाडि बढे र सेलो ट्युबवेलको साथसाथै विद्युतीकरणको लागि, त्यसको सिँचाइको लागि विद्युतीकरणको लागि त्यो कार्यक्रम अभियानको रूपमा सञ्चालन गरौँ।
अहिले कस्तो कागजमा छ कि तपाईँको फिल्डमा काम भइरहेको?
होइन, तपाईँले हेर्न थाल्नु भने फिल्ड फिल्डमा गएर बुझ्न सक्नुहुन्छ। मैले यो मिडिया मार्फत भन्न चाहन्छु, तपाईँ फिल्ड फिल्डमा हेर्ने हो। अब के भने हामीले अब अहिलेको सन्दर्भमा मैले भन्ने गरेको छु, मुलुकको विकास गर्ने सन्दर्भमा त राजनीति गर्ने अथवा भनौँ स्थानीय तहमा प्रतिनिधि, सङ्घीय सरकारका प्रतिनिधि, प्रदेश सरकारका प्रतिनिधिहरूले र वडासम्म रहेका, म लगायत वडासम्म रहेका साथीहरूले हामीले गरेका प्रतिबद्धताहरू पुरा भयो कि भएन भनेर जनताको बिचमा फोटोसहित राखेर सार्वजनिक गर्नुपर्छ भन्ने मान्यता हिँड्ने मान्छे हो म। यदि मैले गरेका प्रतिबद्धताहरू, जनताका लागि उठान गरेका विषयवस्तुहरू मेरो कार्यकालभित्र पुरा गर्न सकिनँ भने हो कतिपय जस्तै
जस्तो तपाईँले गरेका कामहरू यो नवलपुरको समृद्धिसँग जोडिन्छ, त्यस कारणले मैले भनिराखेको छु कि होइन, एउटा कृषि भयो, अर्को कुन विषय?
हजुर हजुर जस्तै अगाडि तपाईँले ल्याउनु हो, हामीले पर्यटक क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा जस्तै देवघाटदेखि माथिसम्म सिँढी मार्ग, अनि त्यसो पैदल मार्ग पर्यटनको पूर्वाधारको रूपमा पनि त्यसरी गए र कृषिमा आत्मनिर्भर बढाउने गरी पनि गए।
सिँढीको बाटोघाटोको कुरा भनेको पूर्वाधार, पर्यटनको पूर्वाधार निर्माणका लागि तपाईँको लागि।
हामी स्वास्थ्यतर्फमा रहेको भन्ने भने स्वास्थ्यमा रहेका यसै नगरपालिका अन्तर्गत रहेका 6वटा स्वास्थ्य सेन्टरमा स्वास्थ्य र बर्थिङ सेन्टरसहित ल्याबसहितको काम सुरुवात गरौँ। तथापि हामी इच्छा शक्तिका साथ सबै विषयवस्तुमा बजेट नपुग्न सक्छ। अगाडि विष्णुजीले भन्नुभयो हामी चाह्यौँ भने जस्तै सङ्घीय सभासदहरू, प्रदेश सभासदहरू हामी रह्यौँ भने, हामी इच्छा शक्ति भयो भने अहिले हामीसँग रहेको रजरमा रहेको प्राकृतिक चिकित्सालय जहाँ 300 जनासम्म बस्न मिल्ने बेड छ, हामीसँग रहेको कालिका संस्कृत विद्यापीठ जहाँ त्यसले आङ्गिकता पाइसकेको छ, अहिले विद्यार्थी सङ्ख्या छैन, तथापि त्योसँग दुईटाको बिचमा मर्ज गऱ्यौँ भने हामी BNYS कक्षा सञ्चालन गर्न सक्छौँ भने वर्षको 40 जना आयुर्वेदिक डाक्टर उत्पादन गर्न सक्छौँ। हामी योतर्फ पनि अगाडि बढाउने सन्दर्भमा मैले त्यो अहिले त्यो व्यवस्थापन समितिमा रहने साथीहरूसँग कुराकानी अगाडि बढाइरहेको छु र मलाई लाग्छ अब अहिले मात्र मैले हाम्रो अब नेपाली काङ्ग्रेसको उहाँ एउटा पार्टी अध्यक्ष पनि हुनुहुन्छ, मैले यस विषयमा पहल गर्न उहाँलाई पनि भन्छु, हामी पहल गऱ्यौँ भने हामी रजरमै तत्कालै हामी BNYS कक्षा सञ्चालन गर्न सक्छौँ। यो के हो भने एउटा गरिबको छोरो ज्यानदार छ, पढ्न सक्छ भने एउटा आयुर्वेदिक डाक्टर उत्पादन गर्न सक्छ। अहिले विश्वमा नै हेर्नुभयो भने आयुर्वेद पद्धतिप्रति आकर्षित भइरहेको अवस्था छ।
हामी पूर्वाधारका लागि योजना सहित तरिकाले अगाडि बढ्यौँ भने त्यो गर्न सक्छौँ। जस्तै तपाईँले भन्नु, मलाई गौरवको अनुभूति भनेको हाम्रो नवलपुर जिल्लामा धेरै ठाउँमा अहिले पनि विद्युतीकरण भएको छैन। तथापि म आइसके पश्चात वार्ड नम्बर 18 मा बाहेक सबै क्षेत्रमा विद्युतीकरणको काम सम्पन्न भइसक्यो र 18 नम्बर पनि अस्ति मात्र टेन्डर भयो 4.5 करोडमा, 6 महिनाभित्र 18 नम्बर विद्युतीकरण सम्पन्न हुनेछ र मलाई लाग्छ उज्यालो गैँडाकोटको अभियान त अब 6 महिनाभित्र सम्पन्न हुनेछ। भन्नु खोजेको के भने बत्ती बल्छ।
भनेको सबैको घर घरमा बत्ती।
तथापि मैले भने कतिपय भौगोलिक विकटताको आधारले गर्दा धेरै ठाउँमा पुर्याउन सकिएन भने 2-3 घर त्यस्तो पऱ्यो भने 2-3 घरमा विद्युतीकरण गर्ने सन्दर्भमा यदि 50 लाखको लागत लाग्ने अवस्था देखियो भने हामी सोलर सिस्टमलाई प्राथमिकता गरौँला। तथापि एक यो ठाउँमा पहिलेदेखि विकासको चरणमा पनि रहिरहेको जनताहरू प्रोत्साहित तरिकाले लागिरहेको परिस्थितिमा हामी विकास चरणमा अत्यन्त फड्को साथ अगाडि बढाएका छौँ भने मैले अनुभूति गरेको छु।
हस्, यहाँलाई धन्यवाद। म विष्णु सरसँग आउन चाहन्छु। तपाईँ पार्टीगत हिसाबले अहिले सरकारको अपोजिसनमा हुनुहुन्छ, तपाईँ आफू सभासद हुनुहुन्छ, काम गर्नु बाध्यता पनि छ होइन? हुन त तपाईँको आफ्नो बजेट पनि छ, आफैले पहल गरेर ल्याउन सक्ने स्थिति पनि छ। काम गर्ने सवालमा तपाईँभन्दा तलको स्थानीय सरकार, वडादेखि केन्द्रसम्मको समन्वयको स्थिति कस्तो देख्नुहुन्छ अहिले?
अब तलको समन्वय गर्ने कुरोमा म आफै पनि लागिराखेको छु। मैले हरेक योजनाहरू तर्जुमा गर्दा, योजनाहरू छनौट गर्दा स्थानीय सरकारसँगै समन्वय गरेर गर्ने गरेको छु। मेरो एउटा धारणा छ, मैले सुरुदेखि भन्दै आएको छु, तपाईँको विकास कुनै पार्टी विशेषको हुँदैन, कुनै दल विशेषको हुँदैन, विकास सबैको हो। र यो ठाउँको विकास बाहिरको कोही मान्छे आएर गर्देला भनेर आशा गऱ्यौँ भने हामी गलत हुन्छौँ। त्यसैले हाम्रो ठाउँको विकास हामीले गर्ने हो, हाम्रै पहल कदमीमा हुने हो। त्यसो भएको हुँदा यहाँको विशेष गरेर जनप्रतिनिधिहरू राजनीतिक गन्धभन्दा अलिकति माथि उठेर, राजनीतिक स्वार्थभन्दा अलिकति माथि उठेर, दलगत स्वार्थलाई त्यागेर हिँड्नुपर्छ भन्ने मेरो मान्यता हो। म आफूले योजनाहरू छनौट गर्दा अहिले मैले जति म प्रदेशमा छु, प्रदेशमा जति योजनाहरू मैले पेश गर्छु, योजनाहरू माग गर्छु, त्यो एउटा मेरो आफ्नो मात्रै व्यक्तिगत इच्छा र मेरो कङ्ग्रेसको मात्रै इच्छाले भन्दा नि मैले समग्र सबै पार्टीका साथीहरूलाई सर्वदलीय बैठक बोलाउने, त्यस क्षेत्र अन्तर्गतका अनि जनप्रतिनिधि साथीहरूलाई समेत राखेर मैले योजनाहरू छनौट गर्ने र कार्यान्वयनमा पनि त्यसरी नै जानुपर्छ भनेर म लागिरहेको छु। त्यो मैले अभ्यासमा ल्याइराखेको छु, त्यसले मलाई सहज पनि बनाएको छ र हो सहज भइरहेको छ मलाई।
जति समन्वय गर्नुहुन्छ त्यति सहज तपाईँलाई।
र अर्को कुरो अब सङ्घसितको समन्वयमा पनि म आफूले चाहिँ अब मान्य तिलक महतजी हुनुहुन्छ, मेरो आफ्नो क्षेत्रबाट सङ्घमा प्रतिनिधित्व गर्ने, हामी उहाँसँग नि पटक पटक बसेका छौँ। बसेर समग्र जिल्ला र क्षेत्रलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर लागिरहेको छौँ। जति समन्वय गर्दै गयो त्यति नै विकास निर्माणमा सहयोग पनि पुगेको छ। किन भन्दा सल्लाह समन्वय भएपछि स्थानीय निकायले के गर्ने अनि प्रदेशले के गर्ने, सङ्घले के गर्ने भन्ने कुराहरू हुन्छ, त्यसले चाहिँ सहयोग पुगेको छ। म त्यसमा लागिरहेको छु।
म मणिभद्र सरसँग जान्छु। जस्तो अपोजिसनको पार्टी जहिले पनि विरोधमा, भाषण गर्ने पनि विरोधमा, सरकारले कहिले केही गरेन आदि इत्यादि भएन। यो वर्ष 2/3 सरकारको अपोजिसनमा तपाईँहरू हुनुहुन्छ, प्रदेशमा पनि त्यही खालको संरचना छ। भनेपछि तपाईँलाई आफ्नो अनुभूति चाहिँ कस्तो छ? साँच्चै यो 2/3 हुँदा र 9 महिनाको सरकार हुँदा फरक चाहिँ के पर्दो रहेछ सर?
दुई तिहाईको अलिअलि दम्ब त छ, दुई तिहाईको सरकार त
त्यही त, यो शब्द नै दम्भ भन्ने शब्द त यो वर्ष बडो चल्यो नि होइन?
अनि हाम्रो अब यसलाई आम जनताले बुझ्ने भाषा बनाए हुनाले यही शब्दलाई चोइस गरिएछ। अब
यो भाषणका लागि हो कि साँच्चै दम्भ देखाएको हो कि कामै गर्न नदिएको हो कि?
जस्तै जस्तै तपाईँलाई हामी भनौँ, हामीले एकदम जेन्युन कुराहरू उठान गऱ्यौँ भने त्यसलाई तोडमोड गर्ने, ध्यान नदिने कुराहरू त थुप्रै छन्।
भोटै हाल्यो भने त फेल हुन्छ।
अब भोट हाल्दा त फेल हुन्छ, तर तैपनि अस्ति पनि हामीले चाहिँ हाम्रो संसदीय दलको नेतालाई एउटा लिस्ट लिएर पढ्न भन्यौँ, चाँडो काम किन गराएनौ भनिरहेको छौँ हामी। बजेट छुट्याएको गत साल फ्रिज भयो, अब अहिले पनि तिमीहरू फ्रिज गराउने बाटो किन रोज्दैछौ भन्दैछौँ हामी।
काम छिटो गर।
हामी समृद्धिको बाटोमा सरकारलाई चाँडो गर भनेर बाध्य पार्दैछौँ, दबाबमूलक काम गरिरहेका छौँ हामीले। त हामी पनि त सहयात्रामै छौँ, हाम्रो पनि कर्तव्य यो राष्ट्रलाई समृद्ध बनाउने। त सरकार जहाँ जहाँ डिरेल हुन खोज्छ, जहाँ जहाँ लरबराउन खोज्छ, त्यहाँ त हामी बोल्नै पर्यो नि। त्यसलाई मान्छेले विरोध भनेर बुझ्लान् भन्ने हामीलाई लाग्दैन, यिनीहरूले ठिक कुरा उठाए भन्ने बुझ्लान् भन्ने हामीलाई लागेको छ।
जस्तो तपाईँको मनैबाट भन्दाखेरि 9 महिनाको सरकार हुँदा जुन खालको अस्तव्यस्तता थियो नि होइन, कहिले सरकार चेन्ज हुन्छ, 4 महिनामा हुन्छ कि 6 महिनामा हुन्छ कि 12 महिना पुग्छ कि पुग्दैन भन्ने खालको जुन स्थिति थियो नि, अहिले सरकार अब 5 वर्षसम्म रहन्छ भन्दै गर्दाखेरि विकासका केही ठोस आधारहरू निर्माण हुन सक्दा रहेछन् कि रहेनछन्?
अब यो हामीले सामान्य मानिसहरूले बुझ्दाखेरि यो सरकार चाहिँ एकदम थिर सरकार हो, भन्ने बुझिन्छ र हामीलाई पनि त्यस्तो त लागेको थियो। तर अहिले त्यो स्थिरताभन्दा कता कता गडबडाउने हो कि भन्ने डर लागिराखेको छ। यो सिस्टमै फेल हुने हो कि सङ्घीय प्रणालीमै चाहिँ अहिले यो केन्द्रीय सरकारले सङ्घीय सरकारलाई मद्दत नगरिरहेको छ। मुख्यमन्त्रीहरू रोएर बोल्नुहुन्छ,
यो त तपाईँहरू सबै मिलेर ल्याएको हो नि होइन, जनतालाई भोट हलाएर सबै मिलेर।
ल्याएको हो, तर अहिले केन्द्रमा जुन सत्ता सञ्चालन गर्नेले सङ्घीय प्रणाली व्यवस्थित होस्, प्रादेशिक संरचना व्यवस्थित होस् भनेर चाहेको देखिँदैन र त्यो कन्फ्लिक्ट बढ्ला कि भन्ने लागिरहेछ। यदि एउटै पार्टीका तलदेखि माथिसम्म नभएको कन्फ्लिक्ट पनि बढ्थ्यो होला, हामीलाई त्यस्तो लाग्छ। अब एउटै पार्टीको के अरे बाँकी 6वटा प्रदेशमा त एउटै पार्टीका मुख्यमन्त्री छन्, केन्द्रीय सङ्घीय सरकार पनि एउटै पार्टीको छ। त्यस हुनाले गुनासो अलिकति गरे पनि अलिक पुरै जोसका साथ भिडिन नखोजेको कारणले कन्फ्लिक्ट नबढेको होला भन्ने लाग्छ। यसले के देखिन्छ भने सङ्घीय सरकार के अरे केन्द्रीय सरकारले अथवा सङ्घीय सरकारले प्रादेशिक संरचनाहरूलाई बलियो पार्ने, प्रादेशिक संरचनाको विकास र यो सङ्घीय प्रणाली किन भन्दा सहज पहुँचताका लागि हो, होइन, सहज पहुँचताका लागि हो।
हो,
आज उहाँ मेयर साहबले वार्ड वार्ड गएर काम गर्न सक्नु भएको छ, सहज पहुँचताका कुरा हुन्। मुख्यमन्त्रीले चाहिँ काम गर्ने वातावरण, त्यहाँको मन्त्रीहरूले काम गर्ने वातावरण सहज पहुँचताका लागि हो। सहज पहुँचताका लागि सङ्घीय प्रणाली हो भने तदनुरूपको वातावरण मिलाइदिने केन्द्रीय सरकारको काम हो नि। नीति नियम बनाउन कन्जुस्याइँ गरिरहेको छ र बजेट दिने कुरामा कन्जुस्याइँ गरिरहेको छ। यी कुराले गर्दाखेरि हामीलाई चाहिँ बोल्न बाध्यता भएको छ र यसलाई हामीले यो डिरेल हुन लागेकोलाई लिकमा आओस् र ठिक ढङ्ग रेल चलोस्, गाडी चलोस्, विकासको गति बढोस् भन्नेमा हाम्रो कामना हो र तदनुरूपै काम गरिरहेछौँ।
ठिक ठाउँबाट जाओस्।
हामी प्रदेश सरकारलाई चाँडो बजेट फ्रिज नगराऊ, तिमीहरूकै नीतिअनुसार आएका बजेट कार्यक्रम पनि ठिक ढङ्गले काम गराऊ, चुवाट नगराऊ भन्ने कुरामा लागिरहेछौँ। होमस्टेमा पनि पैसा दिएको दुरुपयोगको कुराहरू आइराखेको छ अहिले। जो पहिल्यैदेखि यो होमस्टेको नीति सरकारले नीति नबनाउँदै आफै होमस्टे चलाएकाहरू कहाँ राम्रो चलिरहेको छ। सरकारले नीति बनाएर पैसा बाँडेको ठाउँमा लरबराएको छ, दुरुपयोग भएको कुराहरू बाहिर आइराखेको छ। यस्ता चिजहरूको रोकथाम हुनु पर्यो, सदुपयोग विनियोजित बजेट टाइममा खर्च हुनु पर्यो र सदुपयोग हुनु पर्यो भन्ने कुरा अहिले हाम्रो भूमिका त्यो ढङ्गको छ र त्यही कुरा उठाइरहेको छ।
जस्तो मेयर साहब, हामी
हजुर
एक खालको तपाईँको स्थानीय तह होइन, स्थानीय सरकारका रूपमा तपाईँहरूले आफूलाई जनताले पनि भन्छन्, हामी पनि स्थानीय सरकारकै रूपमा छौँ भन्ने खालको व्याख्या अहिले भइरहेको छ होइन। यो स्थानीय तहमा सरकारकै प्रमुख भएर सञ्चालन गरिरहँदा मेयर साहबहरूमा, उपमेयर साहबहरूमा अथवा जनप्रतिनिधिहरूमा यो खालको दम्भको सिर्जना भयो होइन, माथि पनि हाम्रै त छ सरकार भन्ने खालको स्थिति छ भनेर कतै कतै गुनासो पनि सुन्ने गरिन्छ। तपाईँले कस्ता गुनासा सुन्नुभएको छ कि छैन?
प्रकाशजी, मलाई के लाग्छ भने यो कतिपय मानवीय नेचर र व्यक्ति विशेषका आधारमा पनि हो। हामी देख्यौँ, मैले तपाईँलाई बताउँ, म आफू कतिपय विदेशतिर घुम्ने भ्रमण गर्ने अनुभूति पनि गरेको छु र त्यो गर्ने सन्दर्भमा मैले देखाएको छु। मलाई लाग्छ हामी नेपालकै सन्दर्भमा हेर्ने हो भने एउटा मन्त्री भइसके पश्चात अगाडि र पछाडि राखेर दुकुर्न पर्ने, अनि मैले यो पार्टी भनेर सबै पार्टीका मन्त्रीहरू विगतदेखिको जुन प्रक्रिया हामी एउटा सङ्घीय संरचनामा मुलुकलाई परिवर्तित राजनीतिक रूपमा परिवर्तन त गऱ्यौँ, तथापि हामी व्यवहारिक रूपमा परिवर्तन भयो कि भएन, अगुवा र पछुवा गरेर दुकुर्न पर्ने परिस्थिति, एउटा मन्त्रीका पछि पिएर सल्लाहकार पाँचवटा झुन्ड राख्नुपर्ने जुन परिस्थिति प्रवृत्ति छ, यो मलाई लाग्छ अविकसित मुलुकको उपज हो। र मैले आफूले तपाईँले मलाई देखिरहनु भएको छ, मैले त सार्वजनिक रूपमा जहिले पनि भन्ने गरेको छु, मेरो आफ्नो जीवनमा सामाजिक रूपमा, आर्थिक रूपमा, शारीरिक रूपमा कुनै कमजोरी छ भने म जनता टाढा हुनुपर्छ।
तपाईँको आफ्नो वरिपरि दिनमा कति मान्छे घुम्छन्, दिनदिनै घुम्ने मान्छे कति?
मेरो प्रश्न उठा, सुन्नु, म आफूलाई भन्दैछु, प्रश्न उठाउनु सुन्नु न, मैले प्रश्न उठाइरहेको छु, मैले व्यक्तिगत रूपमा मैले तपाईँलाई भनिरहँदा मसँग आएर मान्छे कुन स्वार्थ ल्याइरहेको छ म अनुभूति गर्न सक्छु। त्यति विश्लेषण मसँग बारम्बार ठोकिने मान्छे कुन स्वार्थले ठोकिरहेको छ भन्ने अनुभूति र विश्लेषण गर्न सकिएन भने हामी राजनीति नगर्दा पनि हुन्छ भन्ने लाग्छ मलाई।
जस्तो विष्णु सर, तपाईँले यो विषयमा तपाईँलाई कस्तो लाग्छ? अहिले पछिल्लो समयमा जनप्रतिनिधिहरू होइन, सभासदहरू, सांसदहरू सबैका वरिपरि मान्छेहरू हुने त्यो किचन क्याबिनेट भन्छ नि, त्यो चाहिँ फेरिँदै नफेरिने वर्षौँसम्म,
अनि यसो छ, अब
त्यसले सहयोग गर्छ कि असहयोग गर्छ?
त्यसले दुइटै काम गर्छ। एउटा असल मान्छेहरू सल्लाहकारको रूपमा प्रस्तुत भए भने त्यसले सहयोग गर्छ। जहाँनिर स्वार्थ गाँसिन्छ, स्वार्थ सहित आएका मान्छेहरूले आफ्नै स्वार्थ मात्र हेर्छन्, त्यसले अहितै गर्छ। त्यसैले त्यो आफूसँग नजिक हुने व्यक्तिहरू पनि को कस्ता छन् भनेर छुट्याउन सक्नुपर्छ नेतृत्वले। हाम्रो सबैभन्दा कमजोरी पक्ष त्यही हो भन्ने मलाई लाग्छ। हरेक नेता त्यो स्थानीय तहदेखि केन्द्रसम्मका नेताहरू एक किसिमको झुन्ड हुन्छ, वरिपरि त्यही घेराभित्र हुन्छ र बाहिरको के छ यथार्थ भनेर न त्यो झुन्डले नेतालाई जानकारी गराउँछ, हो हो हो, न नेताले त्यो बुझ्ने प्रयास गर्छन्, न त्यो झुन्डले बुझाउने प्रयास गर्छ।
आफ्नो मोबाइल पनि आफै नबोक्ने, आफ्नो डायरी पनि आफै नबोक्ने।
प्रत्यक्ष जनतासितको सम्बन्ध चाहिँ टुटिरहेको अवस्था छ, त्यसले चाहिँ नोक्सान पुर्याएकै छ। म आफू त्यसमा चाहिँ सचेत भएर सकेसम्म त्यो परिस्थिति नआउने र सबैलाई समान व्यवहार गर्नुपर्छ भनेर लागेको छु। त्यो अभ्यासमा छु। मेरो एउटा त्यो अभ्यास पूर्ण हुन्छ भन्ने नै लाग्छ मलाई।
म मणि सरसँग जान चाहन्छु। जस्तो अब हामी यो महोत्सवको सन्दर्भमा पनि छौँ, स्थानीय स्तरमा उद्योग वाणिज्य सङ्घहरूले, स्थानीय सरकारहरूले साझेदारी गरेर यस्ता मेला महोत्सवहरूको आयोजना अहिले देशैभर भएको छ। यो समयमा पुसदेखि फागुनसम्म करिब 50-60वटा महोत्सवहरू हुन्छ होइन। यस्ता मेला महोत्सवहरूले यो स्थानीयतालाई प्रवर्धन चाहिँ कसरी गर्छ भन्ने लाग्छ तपाईँलाई?
स्थानीयतालाई प्रवर्धन त यसले गर्छ नै, किन भन्दा यहाँ जति कुराहरू उठ्छन् लोकल कुराहरू, लोकल प्रचार त गर्यो नि त। गैंडाकोट महोत्सवले यहाँको गतिविधिको प्रचार त गर्यो, यहाँको वस्तुस्थितिको जानकारी त गरायो। यो त यसको सकारात्मक पक्ष हो भने अर्को यसको नकारात्मक पक्ष पनि देखिने हो कि अलि फेसनका रूपमा तडक भडक खर्च अनावश्यक कुराहरू पनि हुने हो कि भन्ने कुराहरू पनि अहिले बहसमा आएका छन्। यसमा हामी सतर्क रहनुपर्छ। तर यसले प्रचार त गर्यो,
नवलपुर के हो, गैँडाकोट कहाँ छ,
नवलपुर के हो, गैंडाकोट के हो भन्ने प्रचार त गर्यो, यसको सकारात्मक पक्ष हो। यो निकै नै राम्रो कुरा हो। यो हरेक ठाउँले यो आफ्नोपनलाई आफ्ना मौलिकतालाई अगाडि ल्याउन खोजेर यस्ता कुराहरू भइरहेका छन्। र अर्कोतिर चाहिँ पुराना चाडपर्व मेलाहरूको विस्थापित हुने र यो चिजले त्यसलाई रिकभर गर्ने कुरा पनि भइरहेछ अहिले फेरि। त्यो रूपमा पनि यसलाई हेर्न सकिन्छ। पुराना हाम्रा सांस्कृतिक चाडपर्वहरू विस्थापित हुँदै जाने, त्यो मौलिकता हराउँदै जाने र यतातिर डाइभर्ट हुँदै जाने क्रम पनि भएको छ। त्यो कारणले नै यसले अलिकति महत्त्व पाएको छ। त्यो जे भए पनि यसको सकारात्मक पक्ष भनेको यसको प्रचार गर्नु, यसलाई बाहिर ल्याउनु, यो सकारात्मक पक्ष हो। अब केही फजुल खर्चहरू हुने हुन् कि भन्ने आशंका पनि
त्यसलाई चाहिँ सुधार गर्ने।
बढेका छन्। त्यसलाई
जस्तो सबभन्दा राम्रो पक्ष चाहिँ हामीले यसको प्रवेशद्वारमा प्रवेश गर्दै गर्दाखेरि 8-10वटा जनजातिका घरहरू जो नवलपुरको प्रतिनिधित्व गर्नुहुन्छ, यहाँ बसोबास गर्नुहुन्छ, ती सबै जात जातिहरूलाई समावेशी रूपमा त्यहाँ राख्न सकियो होइन।
हो,
यसले यसको सङ्केत चाहिँ के हो भनेको यो पुरानो संस्कृति सभ्यता चाहिँ मौलिकता चाहिँ हाम्रो
हाम्रो पुँजी हो, त्यसलाई हामीले सेल गर्न सक्नु पर्यो।
सम्पत्ति हो
बेलायतमा गएर एउटा मान्छेले पुरानो घर 200 वर्ष अगाडिको जस्ता तस्तै राखेको घर हेरेर आएर मक्क पर्छ। अब हाम्रा चाहिँ संस्कृतिलाई बचाएर, संस्कृति पुँजी हो, यो संस्कृतिलाई हामीले बचाउने र यसलाई पुँजीकृत गर्न हामी लाग्नुपर्छ र त्यसले हामीलाई समृद्धिमै टेवा पुऱ्याउँछ।
भनेर यहाँलाई लाग्छ। मेयर साहब चाहिँ यो महोत्सवमा कसरी जोडिनु भयो, किन जोडिनु भयो, किन तपाईँले प्रवर्धन गर्दै हुनुहुन्छ?
विषय त यो अब एउटा गैँडाकोटमा आयोजना भयो र गैँडाकोट सन्दर्भमा गैँडाकोट चिनारी गराउन आवश्यक पनि छ र यहाँको उत्पादनदेखि लिएर यहाँ बसोबास गर्ने विभिन्न जाति जनजातिहरूको रहनसहन र पहिचानको आवश्यकता अनुभूति गराउनु पनि हो। र अहिलेकै सन्दर्भमा भने पर्यटन वर्ष मनाइरहेको परिस्थितिमा हामी यो गैँडाकोट महोत्सव गरिरहँदा एउटा पर्यटन वर्षलाई पनि यो सुरुवातीको रूपमा पर्यटनको प्रबन्धको रूपमा पनि अगाडि बढोस् भन्ने सोचका साथ पनि हो। र हामीले विगतको र अहिलेको तुलनात्मक रूपमा एउटा कृषिको उपजको उदाहरणको लागि लिउँ, एउटा कृषिकै उपजको रूपमा हामी के के तरिकाले विकसित गर्न सक्यौँ, 2 वर्षको अन्तरालमा हामी कृषिमा कहाँ पुग्न सक्यौँ भन्ने हाम्रा उत्पादनलाई उजागर गर्नु पनि प्रमुखता हो।
महोत्सवमा त 30-32वटा स्थल निःशुल्क पनि
निःशुल्क कृषिकै 30-35 स्टल छन्, मानिसहरू उत्पादनतर्फ केन्द्रित र जोडिनुहुन्छ भन्ने उद्देश्य साथ पनि यो कार्यक्रम अगाडि बढाएको
जस्तो यो महोत्सवसँग
त्यो माइक माथि लानु भन्नु।
विभिन्न पाटो पक्षहरू जोडिएका छन्। एउटा पर्यटन भयो, अर्को कृषि भयो, अर्को सांस्कृतिक सभ्यताहरूको विषय भयो होइन। यो गरिरहँदाखेरि यो बाहेक अन्य चरणमा चाहिँ यहाँका उद्योगी व्यवसायीहरूसँग तपाईँको आफ्नो सम्बन्ध चाहिँ कस्तो छ, व्यावसायिक सम्बन्ध?
हो। विषय त व्यवसायी साथीहरूसँग मेरो सम्पर्क समन्वय पनि छ र मैले भने अस्ति तपाईँले पनि मैले उद्घाटन समारोहमा पनि भनेको थिएँ, स्थानीय सरकार सञ्चालन ऐनले स्पष्टत उद्योग वाणिज्य सङ्घको प्रतिनिधिलाई राजस्व परामर्श समितिको सदस्य पदेन सदस्यको रूपमा राखेको छ भने अब हामी उद्योग व्यवसायलाई कसरी करको दायरामा ल्याउन सक्छौँ, कतिसम्म सेफ्टी दिन सक्छौँ, कुन कुन नीतिगत आधारलाई अगाडि बढायौँ भने औद्योगिकरणको रूपमा अगाडि बढाउन सक्छौँ। यो स्थानीय तहमा राज्यले गरेको व्यवस्था हो। त्यस अन्तर्गत रहेर पनि हामी उद्योग व्यवसायी साथीहरू छलफल अन्तर्क्रिया बारम्बार गरिरहेका छौँ र उहाँहरूको सोच पनि स्थानीय तहले यो विषयमा उद्योगको रूपरेखा अगाडि बढाउने सन्दर्भमा यो गरे हुन्थ्यो भन्ने यदि भावनाहरू आयो भने हामी त्यो काम गर्न तयार छौँ।
भनेको समन्वय सहकार्य चाहिँ सधैँ
समन्वय र सहकार्यका आधारबाट नै समृद्धि हो भन्ने मेरो बुझाइ हो।
म विष्णु सर आउन चाहेँ, जस्तो यो खालका मेला महोत्सवहरू अहिले देशैभर आयोजना भइरहँदाखेरि उद्योग वाणिज्य महासङ्घका पदाधिकारी पनि आफै दौडादौडमा हुनुहुन्छ कि यो खालका मेला महोत्सवहरूमा उहाँको आफ्नो पहिचान दिलाउने होइन, उहाँहरूले स्थानीयतालाई चाहिँ प्रवर्धन गर्ने खालको मैले हिजो पनि बहसमा जोडेको थिएँ। तपाईँ यही ठाउँको बासिन्दा पनि भएको कारणले चाहिँ यो महोत्सवहरूले चाहिँ स्थानीयताको प्रवर्धनमा कुन कुन पद्धतिबाट चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ?
मैले हिजो पनि बोल्ने क्रममा भनेको थिएँ, खास गरेर यस्ता मेला महोत्सवहरूले स्थानीय स्तरका जे जे कुराहरू छन् तिनलाई प्राथमिकता पाउनुपर्छ। जस्तै तपाईँको हामीसँग थुप्रै अघि यहाँ कुराहरू आए, हाम्रा संस्कृतिहरू आफ्नै किसिमका छन्, हाम्रा आफ्ना परम्परा छन्, कला साहित्य संस्कृति आफ्नै किसिमका छन्। यी यहाँ भएका यस्ता मेला महोत्सवले ती कला साहित्य र संस्कृतिहरूको सम्वर्धन प्रवर्धन गर्नतिर लाग्नुपर्छ, संरक्षण गर्न लाग्नुपर्छ। कतिपय हाम्रा लोप भएका हाम्रा संस्कृतिहरू, हाम्रा परम्पराहरू लोप हुँदै गएको परिस्थिति छ, तिनलाई उजागर गर्नुपर्छ र तिनको संरक्षणमा यस्ता मेला महोत्सवहरूले गर्नुपर्छ। अब जस्तै मैले हिजो हेरेँ, यहाँ कलाकारहरूको कम्पिटिसन थियो, हाम्रो स्थानीय तहको कम्पिटिसन भइराख्यो। त्यसले के गर्छ त भन्दा यहाँ भएका प्रतिभाहरूलाई माथि ल्याउने काम गर्छ। त्यो काम यस्ता मेला महोत्सवले गर्ने कुरो भयो। कृषिको कुरा गऱ्यौँ, हाम्रो यहाँ उत्पादन भएका चिजहरू बाहिरबाट ल्याएर होइन, सकेसम्म हामीले यही स्थानीय स्तरमा जे जे छन् तिनैको प्रदर्शन गर्नुपर्छ। हामीले त्यतातिर ध्यान दिन जरुरी छ। अब कहिलेकाहीँ अब महोत्सवलाई अलिकति अलि फराकिलो बनाउन, अलि रमाइलो गर्न बाहिरबाट अरू चिजहरू ल्याउने कुरो एउटा बेग्लै पाटो होला, तर जे जति छन् व्यापारिक हिसाबले पनि यहीँको व्यापार, यहीँको उद्योगहरूलाई फस्टाउने किसिमका कामहरू गर्न जरुरी छ। यी कुराहरूलाई चाहिँ हामीले अगाडि लान सक्यौँ भने यसको सार्थकता हुन्छ र उद्देश्य भनेको पनि त्यही हो। वास्तवमा स्थानीय तहलाई नै प्रवर्धन गर्ने, संरक्षण गर्ने, त्यहाँका गतिविधिहरूलाई अगाडि ल्याउने हो। यसले चाहिँ त्यही किसिमले अगाडि जानुपर्छ भन्ने लाग्छ मलाई।
अब हामी कार्यक्रमको अन्तिम चरणतिर पनि छौँ। म अब एक चरण फेरि यहाँहरूसँग आउँछु। मेयर साहब, जस्तो यो बाँकी भएको 11 महिना, पर्यटन वर्षको बाँकी भएको 11 महिना तपाईँका गतिविधि चाहिँ गैंडाकोट केन्द्रित के रहन्छन् अब?
हजुर, विषय त अत्यन्त महत्त्वपूर्ण कुरोको उठान गर्नु। मैले अगाडि नै भने हामी नारायणी तटीय क्षेत्रमा एउटा डिपिआर त्रिमार्गको प्रावधानको रूपमा डिपिआर बनाउने गरी यसको प्रदेश सरकार, सङ्घीय सरकार, मलाई लाग्छ यो प्रदेश सरकार मात्र सम्भव छैन, यो सङ्घीय सरकारको सँग जानुपर्छ।
प्रदेश सरकारको
जोडिया छ।
हाम्रो यो जोडिने के भने हामी नीति होइन दुई चितवनसँग एकपटक काठमाडौँमा छलफल पनि गऱ्यौँ।
सँगै रहेको चितवनसँग पनि यो समन्वय छ।
यहाँ त हाम्रो प्रदेश सभाका साथीहरू र सङ्घीय सरकारका मान्य सभासदहरू जान भ्याउनु भएर तथापि म गएको थिएँ। चितवनले आयोजना गरेको कार्यक्रममा गइरहँदा वारिपारि अटो चितवन प्लस यो नवलपुर भएर त्रिवेणीसम्म जानुपर्छ भन्ने आधारमा कुरा उठान पनि भएको छ र त्यसलाई त्यही अनुसार लिएर जान सक्यौँ भने एउटा यो महत्त्वपूर्ण दीर्घकालीन प्लानको रूपमा रहनेछ। र आन्तरिक पर्यटनलाई आकर्षित गर्ने गरी हामीसँग रहेका धार्मिक मठ मन्दिरहरू, जस्तै मलाई लाग्छ हामी अब केही महिनाभित्रै मौलाकालीमा केबल कार निजी क्षेत्रबाट सुरुवात हुँदैछ। मलाई लाग्छ सम्भवतः अब यदि वनले स्वीकृति प्रदान गर्यो भने यही महिनामा नै यसको सुरुवात होला। नगरबाट स्वीकृति प्राप्त भइसकेको हो, अब वनमा मात्र थोरै बाँकी छ। मलाई लाग्छ वन अन्तिम चरणमा स्वीकृति अनुमति गयो भने त्यो केबल कारको रूपमा सुरुवात हुनेछ। र अहिले मैले भनिसकेँ त्यहाँदेखि मुकुन्द सेन दरबारसम्म पैदल यात्राको रूपमा हामी अगाडि बढाएका छौँ। अब सङ्घीय प्रदेश सरकारकै माता सहयोगबाट लिएर एउटा सिँढी मार्गको रूपमा देवघाटदेखि माथिसम्म सिँढी मार्गको रूपमा अगाडि बढायो भने यो पर्यटक पर्यटकको रूपमा जानेछ। तथापि अब हाम्रा केन्द्रित भनेका यहाँ गैंडाकोट सन्दर्भमा भन्यो भने मलाई लाग्छ होमस्टेको सम्भावना 18 नम्बरमा एउटा होमस्टेको सम्भावना छ र त्यहाँ 18 नम्बर 3 नम्बरमा एउटा बगर कल्चरको होमस्टेको सुरुवात गर्ने गरी साथीहरूलाई इच्छुक साथीहरूलाई तपाईँहरू अगाडि बढ्नुहोस् भनेर मैले भनेको छु। त्यो भरिरहँदा मलाई लाग्छ अब होमस्टेको त्यति क्षेत्र बाहेक अन्य क्षेत्रमा निजी क्षेत्रबाट त्यहाँ ठुला ठुला होटलहरू भइरहेको हुँदा पनि हामी धेरै होमस्टेमा लगानी गर्नुपर्छ र अनुदानको रूपमा लिनुपर्छ भन्ने मान्यता मलाई राख्दैन। तथापि अबको सुरुवात भनेका हाम्रा यो 11 महिना पर्यटन व्यवसायलाई आकर्षित गर्ने गरी नीतिगत तहमा स्थानीय तहले गर्ने नीतिगत तहका योजनाहरू अगाडि बढाउन महत्त्वपूर्ण हो।
हस्, यहाँलाई धन्यवाद छ। म मणि सरसँग आएँ अन्त्यमा।
हस्, धन्यवाद।
तपाईँ आबद्ध संस्था र तपाईँले आफूले व्यक्तिगत रूपमा यो 11 महिनामा चाहिँ अब के गर्नुहुनेछ?
अब यो 11 महिनामा हाम्रो प्रदेश सभामा अहिले पर्यटन भनेको आफैमा झन्डै 50 विधाहरू जोडिन्छन्। यो नाच्ने गाउने पनि पर्यटन हुनसक्छ, खेलकुद पनि पर्यटन हुनसक्छ, यहाँ पौडी प्रतियोगिता गराएर पर्यटन हुनसक्छ। पर्यटनका बहुआयामिक पक्ष छन् र 50औँ विधा पर्यटनसँग जोडिएका छन् र यी सबै विधालाई एक्टिभेट गर्नका लागि हामीले हाम्रो आफ्नो ठाउँबाट र सरकारलाई गजगजाउने, र सांसदहरूले आफ्नो आफआफ्ना क्षेत्रमा, आफआफ्नो जिल्लामा र प्रदेशमा यसलाई प्रचार प्रसारमा ल्याउने काममा हामी बढी खट्छौँ। अब अहिले यो पहिलो महिनापछिका दिनहरूमा हामी यो अभियानमा लाग्छौँ र यही सोचमा हाम्रो पार्टीमा हाम्रो छलफल पनि चलिरहेको छ, हाम्रो संसदीय दलमा पनि छलफल चलिरहेको छ र विशेष गरेर हामीले सरकारले जुन नीति र कार्यक्रमका साथ आफ्ना कुराहरू ल्याएको छ त्यो सक्रियताका साथ पुरा गरोस्, त्यसको सदुपयोग होस्,
राम्रोलाई समर्थन गर्दै ढिला सुस्तीलाई चाहिँ घचघच्याउने काम चाहिँ तपाईँहरू गर्नु।
होस्। ढिला सुस्तीलाई हामी ढिला सुस्ती किन भयो भनेर बारम्बार पैसा उठाइरहेछौँ र अहिले सरकारका मन्त्रीहरू चाहिँ त्यो होइन यो अलिक बढी दबाबमूलक भयो भने फिल गर्नुभएको छ।
हस्, यहाँलाई धन्यवाद छ। म अन्तिममा विष्णु सरसँग आएँ। तपाईँको यो बाँकी 11 महिना, हुन त तपाईँको आफ्नो कार्यकाल त बाँकी नै छ, यो 11 महिना चाहिँ विशेष के काममा फोकस हुन्छु भन्ने लाग्छ पर्यटनको सन्दर्भमा?
एउटा कुरा के हो भन्दा मैले यहाँलाई निवेदन गरौँ, वास्तवमा पर्यटन वर्ष घोषणा हुँदै गर्दा सरकारले, चाहे त्यो स्थानीय सरकार होस् अथवा प्रदेश होस् अथवा सङ्घीय सरकार होस्, जुन हिसाबले बजेट विनियोजन गर्नु पर्थ्यो त्यो चाहिँ भएको होइन। वास्तवमा अघिल्ला वर्षहरूमा जसरी सामान्य रूपमा यो क्षेत्रमा लगानी भयो, पर्यटनको हिसाबले बजेट विनियोजन भयो, वास्तवमा अहिले पनि त्यही रूप छ। त्यसो हुँदाहुँदै पनि म आफूले विनियोजन गर्ने ठाउँमा पनि मैले पर्यटन क्षेत्रलाई आकर्षित हुने गरी मैले केही कामहरू गरेको छु। अघि मैले भने जस्तै हिन्दू बौद्ध धर्मावलम्बीहरूको ती ठाउँहरूमा आकर्षित गर्ने र अन्य धर्मावलम्बीहरू पनि को कहाँ के छ तिनलाई पनि आकर्षित गर्ने कसरी सकिन्छ भन्ने सोचका साथ हामी अगाडि बढ्नुपर्छ। म त्यो तयारीमा लागिरहेको छु। अहिले ती ठाउँहरूको पहिचान गर्ने, त्यहाँ कसरी पर्यटकलाई लान सकिन्छ भन्नेमा चाहिँ म आफू लागिरहेको छु।
यो वर्षलाई पर्यटनको आधार वर्ष बनाएर आगामी दिनमा अझ सबल होस् भन्ने तपाईँहरूको चाहना छ।
हो हो हो, त्यस्तै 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 गरेर हाम्रो जिल्लामा भएका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार हामी आफ्नो हिसाबले पनि, सरकारले आफ्नो हिसाबले गर्छ, हामी स्थानीय तहसँग स्थानीय निकायसँग पनि समन्वय गरेर हाम्रो जिल्लामा भएका ती ऐतिहासिक ठाउँहरूलाई प्रचार प्रसार कसरी गर्न सकिन्छ। अघि बाँसको कुरा गर्नुभयो, पहाडतिर होमस्टे छन्, यता होमस्टे छ, हामीसँग अहिले नवलपुरमा राम्रा राम्रा होटलहरू छन्।
होटलहरू।
त्यसो भएपछि त्यो समस्या पनि छन्। यिनै कुराहरूलाई हामीले फोकस गरेर कार्यक्रमलाई अगाडि लान तयारमा छौँ हामी।
हस्, यहाँलाई पनि धन्यवाद छ। र यो बिहानी सत्रमा तिनैजनाले यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँहरूप्रति एभिन्युज खबर आभारी छ।
धन्यवाद।
धन्यवाद एबी न्युजलाई।
धन्यवाद एबी न्युजलाई र यहाँलाई।
दर्शकवृन्द, आज हाम्रो साथमा हुनुहुन्थ्यो गैंडाकोट नगरपालिकाका प्रमुख मेयर छत्रराज पौडेल, त्यसै गरी प्रदेशसभा सदस्य नवलपुर नेपाली कङ्ग्रेस नवलपुरका सभापति विष्णु लामिछाने र मणिभद्र खँडेल नेपाली कङ्ग्रेस गण्डकी प्रदेशका प्रमुख सचेतक, उहाँ बागलुङबाट प्रतिनिधित्व गर्नुहुन्छ। आजको संवादको समय सकिएको छ र एभिन्युज खबरले पनि यो वर्षलाई पर्यटन वर्ष महाउत्सवका रूपमा मनाइरहनेछ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।
पर्यटन वर्ष महा।